जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको अन्तर्वार्ता इन्टरभ्यू सम्बन्धी सूचना प्रकाशन गरिएको छ। तपाईहरु यदि लिखित परीक्षामा पास हुनुभएको छ भने अब अन्तर्वार्ता कति गते कुन दिन पर्छ तपाईहरुको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला एकदमै राम्रोसँग। यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 08182 मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको अन्तर्वार्ता मिति 2083 2 महिना 11 गतेदेखि प्रदेश प्रहरी तालिम केन्द्रहरू विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा निम्न तालिका बमोजिम सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले आफूले प्राप्त गरेको सम्पूर्ण शैक्षिक योग्यताको सकलै प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र र समावेशी समूहमा उत्तीर्ण भएका उम्मेदवारहरूले समावेशीको प्रमाणपत्र समेत साथमा लिई परीक्षा सुरु हुनुभन्दा 30 मिनट अगावै सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुनुहुन सूचित गरिन्छ। के के लिएर जानुपर्छ? तपाईहरुको शैक्षिक योग्यता, सम्पूर्ण शैक्षिक योग्यता को प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र लिएर जानुपर्छ। र यदि तपाईहरु समावेशी समूह जस्तै दलित, आदिवासी, मधेसी समावेशी समूहमा उत्तीर्ण भएको छ भने तपाईहरु त्यसको प्रमाणपत्र लिएर जानु। र तपाईहरुको चाहिँ इन्टरभ्यू कहिलेदेखि सुरु हुन्छ? 2083 2 महिना 11 गतेदेखि। अब यहाँ हेर्नु निम्नमा परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको तपाईहरु यहाँ हेर्नु सुरुमा 1 नम्बरमा परीक्षा सञ्चालन हुने मिति 2083 2 महिना 11 गतेदेखि। अब तपाईहरुको दर्ता नम्बर कति छ त्यो यहाँ हेर्नु। जस्तै यहाँ 19 देखि 340 सम्मको हुन्छ, पहिलो सिफ्ट 7 बजेदेखि यहाँ रहेको छ। 19 देखि 340 सम्मको बिचमा तपाईहरुको यदि दर्ता नम्बर छ भने तपाईहरुको 2083 2 महिना 11 गते बिहान 7 बजे इन्टरभ्यू हुन्छ। र दोस्रो सिफ्ट रहेको चाहिँ 1 बजेदेखि दर्ता नम्बर 343 देखि 833 सम्म। अब तपाईहरु आफ्नो आफ्नो यहाँ हेर्नु तपाईहरुको दर्ता नम्बर कति छ र कहिले तपाईहरुको अन्तर्वार्ता हुन्छ। यहाँ शुक्र, शनि र आइतबार छुट्टी छ। यहाँ हेर्नु बिदा, सार्वजनिक बिदा, शुक्रबार, शनिबार र आइतबार 3 दिन यहाँ बिदा दिएको छ। त्यही भएर तपाईहरु यो एकदमै राम्रोसँग यहाँ हेर्नु। र अब तपाईहरुको दर्ता नम्बर कति छ त्यो एकदमै राम्रोसँग हेरेर तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ तब जानु। जस्तै यहाँ परीक्षा केन्द्र मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीको रहेको छ। तपाईहरु यहाँ हेर्नु परीक्षा सञ्चालन हुने मिति रहेको छ 2083 2 महिना 11 गतेदेखि। अब यहाँ पहिलो सिफ्ट र दोस्रो सिफ्ट यहाँ दिएको छ। अब तपाईहरुको दर्ता नम्बर कति छ, तपाईहरुको दर्ता नम्बर यहाँ हेर्नु, अन्तर्वार्ता तपाईहरुको कहिले परेको छ। र यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर लेखेर पठाउनु, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु कि तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ। परीक्षा केन्द्र बागमती प्रदेश तालिम केन्द्र दुधौली सिन्धुली, तपाईहरु यहाँ हेर्नु। परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल, तपाईहरु यहाँ हेर्नु। त्यसै गरी यहाँ रहेको छ परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र, यहाँ वीरेन्द्रनगर सुर्खेत रहेको छ। तपाईहरु कुन प्रदेशबाट फारम भर्नुभएको हुनुहुन्छ त्यो यहाँ एकदमै राम्रोसँग यहाँ हेर्नु र तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ त्यो पनि यहाँ हेर्नु। परीक्षा केन्द्र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलको रहेको छ यो। परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँको रहेको छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। पुनश्चमा के लेखेको छ, प्रकाशित तालिका बमोजिम अन्तर्वार्ता सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। मिति 2083 2 महिना 5 गते यो सूचना प्रकाशन गरिएको छ नेपाल प्रहरी जवानको अन्तर्वार्ता सम्बन्धी। अब तपाईहरु चाहिँ अब कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट दरखास्त दिनुभएको थियो र अब तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ एकदमै राम्रोसँग तपाईहरु तयारी गरेर जानु अन्तर्वार्ताको। र यदि तपाईहरुलाई थाहा हुँदैन भने कि मेरो कुन दिन अन्तर्वार्ता पऱ्यो भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर यो भिडियो कमेन्टमा गएर कमेन्ट गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। बेस्ट अफ लक। तपाईहरु सबैजना राम्रोसँग अन्तर्वार्ता दिनु। हस्त नमस्कार।